साथी हो, यो 6 महिनाभित्र हामीलाई डलर, भारुनोट, चुन र ड्रग्सको कारोबारबाट 3 करोड रुपियाँ फाइदा भएको छ। 3 करोड। र यसको सम्पूर्ण श्रेय जान्छ एउटै व्यक्तिलाई, र उहाँ हुनुहुन्छ mister Prem.
Thank you sir.
यसरी नै हाम्रो व्यापार फैलिँदै गएमा एक न एक दिन यस देशको अर्थतन्त्र हाम्रो मुठीमा हुनेछ, हाम्रो मुठीमा। जसको लागि मैले पोखरामा एउटा नयाँ शाखा खोल्ने विचार गरेको छु र त्यस शाखाको इन्चार्जको रूपमा मैले चुनेको छु मिस्टर प्रेमलाई नै।
सर, उहाँको त घर पनि पोखरा नै हो।
घरसँगको नाता तोडिसकेको छु र मलाई घरसँग होइन, आफ्नो व्यापारसँग मतलब छ।
ठिक छ, पोखरा भोलि नै जाऊ र सुरुमा हेल्प गर्नलाई पोखरामा म आउनेछु। प्रेम, पोखरामा तिमी प्रेमकान्तको नामले होइन, मिस्टर पीके शर्माको नामले जानेछौ। ओके? ठाउँ पनि नयाँ, नाउँ पनि नयाँ।
छोरी, अब कहिले ल्याउँछौ त मसँग भेटाउन?
कसलाई ड्याडी?
हुनेवाला कान्छो ज्वाइँलाई।
सानो मैया, अम्लेट।
म यो अमलेट खान भन्ने थाहा छैन?
छोरी, तिमीलाई त अमलेट मन पर्थ्यो होइन र?
सधैँ एउटै कुरा मनपर्छ भन्ने छैन।
मन नपरे यसो पन्साइदे भइहाल्छ नि।
जति पन्छाए पनि आँखा अगाडि ल्याएर राख्दिएपछि के गर्ने?
ड्याडी, के भयो सपनालाई?
खोइ आजकल निकै झर्किन थालेकी छे। यसको पनि अब बिहे चाँडै नै गरिदिनु पर्यो। सञ्जय।
हजुर।
तिमी त्यो केटालाई पत्ता लगाऊ त, युनिभर्सिटीमा सँगै पढ्थ्यो रे। ओहो, आज पनि मिटिङमा जान अबेर भइसकेछ। ल, म जान्छु।
सुन्नुहोस् त, सपनाको केटा पनि तपाईँ जस्तै होस् भनेर म सधैँ भगवान्सँग प्रार्थना गर्छु।
सम्झना, एउटा कुरा भनौँ, एक दिन एउटा दारी नपालेका मान्छेले एउटा दारीवालसँग जिस्क्याउने सुरले सोधेछ अरे, तपाईँ दिनको कतिपल्ट दारी काट्नुहुन्छ हँ? अनि त्यो दारीवालले चाहिँ के भनेछ अरे थाहा छ?
जेसुकै भनोस्।
त्यो दारीवालले म त दिनको 20-25 पल्ट दारी काट्छु भनेछ अरे। ल गर।
झुक्किएर पनि खान्न।
अनि त्यो सोध्ने व्यक्तिले के भनेछ नि थाहा छ नि? त्यसले हे नचाहिने कुरो चाहिँ नगर्नुहोस् क्या, तपाईँको यदि लामो लामो दारी छ भनेछ। अनि दारीवालले के भनेछ थाहा छ?
मैले नचाहिने कुरा गरेको छैन, म त हजाम हुँ। दिनको 20-25 वटा पनि दारी नकाटेदेखि परिवार कसरी पाल्ने?
ल हेर है, रुन पो लागेको छ यो त। बहिनी, तँलाई मैले कुन चिजको अभाव हुन दिएको थिएँ र यसरी नोकरी नै गर्छु भनेर जिद्दी गरेँ कि ल भन त।
मलाई आफ्नो खुट्टामा उभिएको हेर्न चाहनुहुन्न तपाईँ।
त्यसो होइन, जमाना खराब छ, तँ सोझी छेस्, तँलाई केही गरी केही भइदियो भने त म त जिउँदै मर्नेछु बाबै।
जागिर खाने म मात्र केटी हो र? कति कोसिसपछि बल्ल बल्ल इन्टरभ्यूमा बोलाएको छ। जागिर नखारे। जागिर पनि खान्न, खाना पनि खान्न, के पनि खान्न।
ल हुन्छ, मैले हारेँ, तैँ जितिस्, अब त खाइदे। हो ल, अब छिटो खा, तेरो अफिससम्म मै पुर्याइदिन्छु।
मेरो प्यारो दाइ।
Thank you for watching.